गरिदिनु होला। सबै आएर चाहिँ होइन म पनि म पनि भन्ने खालको कोसिस नगरिदिनु होला, किनभने त्यसरी अलिक सिक्दैन। अर्को कुरो हामीले चाहिँ हिजोको अलिकति गल्तीहरू मैले अघि नै देखाएँ होइन, यो काट्दाखेरि यो तपाईँहरूले चाहिँ ठुलो गरेर नकाटिदिनु होला। ठुलो गरेर काट्दाखेरि 3 मिनट भन्ने 3 मिनट अलिक नगल्दो रहेछ, बुझ्नु, अलिक मसिनो गरेर काटेपछि 3 मिनट नगल्छ। तर गरी 3 मिनट पुगेर निकाल्दाखेरि समाजले अलिक घोलिदिनु होला, बुझ्नुभयो। अनि फेरि यहाँ गाछ भएको निस्केको छ, त्यो कोही चाहिँ के हो भन्दाखेरि 3 मिनटभन्दा बढी चाहिँ उमालिदिँदाखेरि त्यो गाछ भयो, बुझ्नु नि। यो कुराहरू चाहिँ तपाईँहरूले गल्ती हुन्छ, हामी सुरु सुरुमा गल्ती हुन्छ।
अब हामीले सेन्ट हाल्छौँ, सिस्नोकोमा हाल्छौँ क्या सेन्ट। अब
अनि येलो गर्ने त्यो
हिजोको सानो एउटा डुब्ची ल्याएको मैले कहाँ हालेँ? लिएर आएको थिएँ मैले है। होइन तिनैको यतिलाई 550 पर्छ, मैले 350मा पुरानो हालेको थिएँ। यो सेन्ट के केमा हाल्ने हो? अब हामीले आज पपयामा हाल्छौँ, कागतीमा परेन, परेन पपयामा हाल्छौँ, यसमा राख्छौँ, एलोभेरामा राख्छौँ, सिस्नोमा राख्छौँ, निम पत्तामा राख्छौँ।
म खोलिदिन्छु,
हिजोको यहीँ कहाँ राखेको, कहाँ राखेको, घरबाट देखाउन लिएर आएको।
यो बेसन हो, this is हो नि,
तपाईँलाई मैले यस्तो हाई लेभलमा पुऱ्याइदिन्छु कि मेरो मामालाई। यता छ हाम्रो प्रसिद्ध साथीहरू।
यो बेसन
ऊ त्यहाँ राखेको छु दिदी मैले। होइन त्यो त भोलि साबुन बनिसकेपछि राख्ने हो कि।
कहाँ गयो सर हिजोको अर्को खै?
त्यो प्लास्टिकमा थियो त, एउटा
एउटा प्लास्टिक यतै छ होला सर, यतै हेर्नु त।
प्लास्टिकमा बोकेर त
उयो पहेँलोमा, पहेँलो प्लास्टिकमा छ। टाई भएको प्लास्टिक खै? मैले त यहीँ माइक्रो
हाम्रो आयोजक मामाले नै बनाउनु भएको छ आज।
ल ल,
के को बनाएको लो भन्नु हजुरले आज। मिस हजुर त्यहीँ बस्नु।
यो चाहिँ अहिले सिस्नुको बनाउँदैछौँ हामीले। ल,
सिस्नोको
सिस्नुको साबुन बन्दैछ।
यसरी फालिदिनु अब। ल ल अर्को काट्नु अब, ल अर्को
ल
ल 5जना ग्रुप आउनु रे, 5जना ग्रुप आउनु त।
ल आउनु आउनु, पाँचजना ट्याक्क ट्याक्क मिलेर आउनु अनि काट्नु।
यता छेउबाटै जानु न, यताबाट जानु न।
ल, काट्दा अलिक पातलै काट्नु है, अलिक पातलै सानो सानो काट्नु, किनभने
एकजनाले कटिङ गर्नु। यो के हो मिस?
काटेरै माथि गएको रहेछ।
पानी धेरै उम्ल्यो होला नि।
होइन राखिरहनु न, उम्लिरहन्छ के गइसक्यो, अघि नै गएको क्या, अठ्याएको भएर यहाँ हुन्न केही नै।
होइन यो वाममा गइसिद्धेछ पानी, केही नि हुन्न।
अब यसलाई यस्तो हेर्नु, धेरै पातलो नबनाउनु।
ल फेरि जाने बेलाको नमस्कार है, जान आउने बेलाको थियो, अब जाने बेलाको। ल तपाईँले सबैले चाहिँ सिक्नुभयो होला एकदम राम्रोसित होइन?
भोलिबाट यहाँ पनि लगाएर आउनु चस्मा, यहाँ र यहाँ मात्रै भयो।
यहाँ होइन,
यो मात्रै दुईटा चस्मा
यसले अलिक सानो देख्छ, यसले ठुलो देख्छ नि त।
यहाँ नि एउटा चाहियो।
यस्तो हेर्नु,
मामा त्यो साबुन आजै प्याक गर्ने कि भोलि प्याक गर्ने?
होइन यो भोलि गरेको होला, ठिक होला, भोलि सेल आउँछ। सबैले राम्रोसित सिक्नुभयो होला। आजको त्यो 7 किसिमको बनाउनु भएको छ होइन, के के को भन्दा सिस्नुको बनाउनु भयो, अनि घिउ कुमारीको बनाउनु भयो, गुलाबको बनाउनु भयो, कागतीको, मेवाको, निमको पातको, अनि बेसन, मह अनि चामल यो मिलाएर बनाउनु भयो होइन। यो यसको लगाउनेको, यो बनाएर चाहिँ लगाउनेको युज गर्नेको फाइदा के के छ, नोक्सान के के छ भन्ने खालको कुरो पनि हाम्रो म्याडमले तपाईँलाई बताइसक्नु भयो, बुझ्नुभयो।
मिस उहाँ बस्नु न।
खास गरेर बेसनले चाहिँ धेरै चाहिँ यहाँ नदल्नु भन्नुभएको छ। फेरि आज चाहिँ अलिक चिल्लो देख्यो, भोलि के भयो भने बेसनको साबुनले नुहायो भने पुरा बुझ्नुभयो? त्यसो नहुनु होला। हाम्रो रूपा दिदीलाई त ठिकै छ, बाँकीलाई अलिकति
म पनि तरुण हुन परेन।
बुझ्नु नि। त्यो चाहिँ आज सिस्नुको बनाउनु भएको छ 21वटा, घिउ कुमारीको 5वटा, गुलाबको 21वटा।
उसमा 5 दिवसीय सिपमूलक कार्यक्रम लिएर आएर मैले 2 दिनमै अलिअलि जानेको छु है।
बेसरी जाने अलिअलि
अलिअलि होइन, अब अनुभवले पनि
जानिसकेछ नि। अब सरपहरू यताउति बनाउन, झोलहरू बनाउन अलि सिक्दैछु, आज जानिन्छ होला होइन। अब अलिअलि गरेर सिपमूलक कार्यक्रम के अरे हामीलाई सिकाउनु भएको टिचरलाई पनि धेरै धेरै धन्यवाद। दाई यता दुर्गा दाई, चम्पासिंह दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम हामीलाई उपलब्ध गराइदिनु भएकोमा सबैजनालाई धेरै धेरै, हामीलाई यत्रो के अरे सिप सिकाएर हामीलाई अगाडि बढाउन दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
अब धेरैजना छैन, सकिहाल्छ।
सबैलाई नमस्ते, मेरो नाम कुमारी।
फेरि मैले त्यहाँ बोलेको त
कुमारी घर त यही हो, 7 नम्बरमै हो। यो हामीले अब पहिला साबुन बनाउँछ बनाउँछ भन्ने हामीलाई थाहा थिएन होइन। अहिले अब यो साबुन बनाउने तरिका नि जान्यो, के के हाल्नुपर्छ भन्ने नि थाहा भयो होइन। त्यति भन्दै म बिदा हुन्छु है। त्यहाँ हामीले किन
धेरैजना गुरुङ हुँदाखेरि लङघलेमा गएर सिकाएको, मैले उहाँले सिकाएको, त्यहाँको अनुभव आइरहेको छ कि मलाई।
जान।
आउनु छिटो आउनु नभन्नु, म जानेको टाइममा भने।
सबैजना नमस्ते, मेरो नाम चाहिँ विष्णु गुरुङ हो। म चाहिँ यहीँ गाडीपाटनमा बस्छु। म रापकोट समाजको छोरी हुनु सदस्य हजुर है। अनि म पनि यो तालिमको चाहिँ आज फर्स्ट उसो हो क्या मेरो पनि यो है, फर्स्ट अनुभव हो, गरेको पनि थिएन।
अहिलेसम्म
अनि यो गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
यो के गरिदिएकोमा
मेरो ड्याडीले के भन्नुभयो भने, मेरो ड्याडीले भन्नुहुन्न कि मेरो ड्याडी चाहिँ यहीँ समाजको उसो हो भन्नुभएन, तर यसपालि चाहिँ भन्नुभयो। यसको लागि चाहिँ मेरो ड्याडी पनि धन्यवाद भन्नु पऱ्यो, तर यहाँ छैन मेरो ड्याडी होइन। अनि यो साबुन चाहिँ मेरो मम्मीले भन्नुभयो मलाई एलर्जी छ, मेरो लागि नि एउटा बनाइदिने है सिकेर भन्नुभएको छ क्या। यही भएर मैले
क्रिस्टलको माला चुराहरू अलिअलि बनाएर बेचियो। कास्की जिल्ला मगर महिलासङ्घमा नै आबद्ध छु, कोषाध्यक्ष हिम्मत यादव। यसमा पनि अब मैले जहाँसम्म लाग्छ घरको लागि पनि प्रयोग बनाएरै प्रयोग गर्छु। व्यवसाय
भन्ने आशा छ।
जान्छु होला जस्तो लाग्छ।
बनाइन्छ बनाइन्छ।
व्यापार बिजनेसको लागि त होइन होला, तर घरको लागि चाहिँ गर्छु। अरू केही भन्नु छ छैन है, ल हस्, धन्यवाद।
ल यताबाट अब
ल ल।
आइन्छ छिटो तिनजना छ, नभुल्ने, अब ठ्याक्क ठ्याक्क सकिहाल्यो।
सुरुवात पनि दाइबाट, अन्तिम पनि दाइबाटै गर्नु परिरहेछ।
नमस्कार सम्पूर्णलाई, मेरो नाम मिना गुरुङ हो। वडा नम्बर 7 कृष्ण टोलमा बस्छु, एकता तनु समाजको हो। र हामीले आज 3 दिन भयो होइन, आज 3 दिन हुन्छ, 2 दिन चाहिँ नि सिकियो यो नुहाउने मुख धुने साबुन, तर सिक्यो राम्रो छ। घरमा नि बनाउँछु भनेर हामीले म्याडमसँग पनि मगाएको छु, अझै ल्याइदिनु भएको छ होला आज।
आज यहाँ अहिले भन्छु त्यसको कुरा।
ए हो, सिक्नु पऱ्यो भनेर हामीले घरमै पनि मगाएको छु कि 1 किलो त्यो बेसन होइन, त्यही नै हो।
हो
ल आजसम्म हामीले दुईचोटि सिकियो, पहिला चटनीको पोहोर, अहिले यो। धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष दाइ दुइटालाई।
दुईचोटि नहुनु, उद्घोषण पनि गरेको होइन।
उद्घोषण गरेर त्यहाँ बोल्न सक्ने भएछ अझै।
होइन होइन, भन्नाले यो बोल्ने त बोल्ने सिक्यो नि, तर यो काम चाहिँ नि दुइटा सिकियो क्या हामीले सरसँग। ल यही नै हो, धेरै धेरै धन्यवाद म्याडमलाई अनि हाम्रो दाइ दुइटालाई। ल।
अब दुईजना मात्र दुईजना।
सम्पूर्णलाई नमस्कार, मेरो नाम हिमा गुरुङ। हजुर, आज साबुन बनाउने तालिमको तेस्रो दिन होइन। हाम्रो म्याडमलाई धेरै धेरै नमस्कार अनि धन्यवाद। एकदम स्पष्ट र सहज तरिकाले सिकाइदिनु भयो यो नुहाउने साबुन। अब झोल साबुन पनि त्यसरी नै सिक्नेछौँ हामीले होइन। अनि कार्यक्रम वडाबाट पहल गरेर ल्याउनु भएको हाम्रो मामा चम्पासिंह गुरुङ र दाजु दुर्गा दाजुलाई एकदम धेरै धेरै धन्यवाद। पछि फेरि धन्यवाद दिने समय मिल्ला नमिल्ला। आज साबुन बनाउने, यो नुहाउने साबुन बनाउने आज तेस्रो दिन, 2 दिन सिक्यौँ नि होइन। त्यो चाहिँ धेरैजनाले अब जानिसक्यो भन्ने आएपछि अब किन भनिराख्नु पर्यो होइन। विशेष त एकदम धन्यवादै दिन चाहन्छु। र दाइहरूले कति हाम्रो समुदायको दिदीबहिनीहरूलाई अगाडि बढोस्, सक्रिय होस् भनेर कार्यक्रमहरू ल्याउनुहुन्छ, तर हामी दिदीबहिनीहरू अलिक के अरे अल्छी गर्छौँ क्या, सहभागिता जनाउन अलिक मान्दैन, आउँदैन, आए पनि एक दिन आउँछ, दोस्रो दिनबाट आउँदैन। त्यस्तो चाहिँ नगरिदिनु होला है। कार्यक्रमहरू आउँछ, ल्याउनुहुन्छ, कति पहल गरेर उहाँबाट हामी दिदीबहिनीहरू एकदम सक्रिय भएर आउनुपर्छ र धेरै कुरा सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भनाइ छ मेरो। ल यति नै आज है त।
मामालाई चाहिँ हामीहरूले एकदम ताली बजाउनु पर्छ है। यत्रो आमाहरूको ग्रुपमा एकजना बाबाले पहल गरेर आउनु भएकोमा।
नमस्ते। सर्वप्रथम त हाम्रो मेन अनि यस कार्यक्रमलाई पहल गरेर ल्याइदिनु भएको काका चम्पा सिंह गुरुङ अनि हाम्रो धारीपाटन अध्यक्ष एकता तमु समाजको अध्यक्ष हाम्रो साला दुर्गा सिंह गुरुङज्यू र तमाम आमा सबैलाई मेरो तर्फबाट वान सेकेन्ड नमस्ते, टसी धेरै फ्याजलो। म प्रेम गुरुङ, म पनि यस धारीपाटन एकता तमु समाजको साधारण सदस्यमा आउँदछु र विशेष गरेर म त दर्शकको रूपमा आएको थियो, किनभने मलाई कुनै पनि कुराहरू सिक्न एकदम इच्छुक हुने मान्छे हो।
त्यसैले
म अहिले करिब 39 वर्ष बाहिर बाहिरै जागिर खाएँ र आएर मैले 3 वर्ष यो नेपाल बुद्ध धर्म प्रचार समाजमा सम्बुद्ध लेखेर सिकेँ, किनभने मलाई त्यो कुराहरूमा कुनै पनि कुराहरू सिक्न मलाई एकदम इच्छा थियो। मैले 6 महिना मैले बुद्ध सदनमा टेको पनि सिकेँ। फेरि यहाँ पनि अहिले चाहिँ यो कार्यक्रममा यहाँ काकाबाट सुनेको हुनाले कस्तो हुने रहेछ त, यो पनि सिक्नु पऱ्यो भनेर म यहाँ एउटा इच्छा भएर आएको हो। विशेष गरेर हजुरहरू आमाहरूको लागि, जनजाति आमाहरूको लागिको प्रोग्राम हो यो। तर म पनि अब दर्शकको रूपमा आएको अनि यहाँ अब सिप पाइयो, अब मैले पनि अब यसको सहभागी भएँ। र मेरो आग्रह के छ भने यो भनेको टेक्निकल कुनै पनि एउटा टेक्निकल कुराहरू सिपहरू चाहिँ यो हामी मरेर मात्रै यो उ गर्ने कुरा हो, हराउने कुरा हो, नत्र भने कसैले चोरेर उ गरेर लुटेर लैजाने कुरा होइन। यो हामीलाई कुनै बेला सङ्कटको बेलामा हामीलाई काम लाग्ने कुराहरू हो। र हामीले अर्कालाई विशेष गरेर अर्कालाई चाहिँ हामीले चाहिँ गाली गर्नु, अर्कालाई चाहिँ ईर्ष्या गर्नुभन्दा कुनै पनि कुराबाट हामीले आपसमा आफूमै आत्मनिर्भर हुनुपर्छ, स्वावलम्बन हुनुपर्छ। टेक्निकल कुराहरू यस्तो सिपमूलक कुराहरू सिक्नुपर्छ। यस्तो चिजहरू अहिले हाम्रो एकता तमु समाजको अध्यक्षज्यू र यस जनजागृत बाबा आमा सङ्घको अध्यक्षज्यू काका र उहाँ सालाज्यूले पहल गरेर ल्याइराख्नु, पहिला पनि ल्याइराख्नु भएको थियो, अहिले पनि ल्याउनु भएको छ, भविष्यमा पनि ल्याउनु हुनेछ। तर हजुरहरूले आमाहरूले यसको चाहिँ पूर्ण फाइदा उठाउन भन्ने म आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो एउटा सानो कुरा है,
यिनीहरूको तरकारी नै राम्रो बनाउँदैनन् कि सबभन्दा है नि।
हेर्नु नि त्यहाँ झोल तरकारी चटनी।
सर्लक्क
सुप रहेछ जाडोमा पिके यस्तो
मामा बस्नु बस्नु। ए त्यो त सुक्खा दियो रहेछ, हामीलाई कस्तो दियो होला है।
यस्तो कि कटोरीमा झ्याप्प हान्ने यस्तो
यसमा प्याज नहालेको के, प्याजै हालेको छैन, छोले मात्रै छ।
पसिनाले कपडा नि सबै भिज्यो। ल हजुर, म त नधुने दिदी हो र, म त नधुने। एक चिम्टी मात्र हाल्ने हो फुड कलर त, धेरै हाल्यो भने फेरि कलर धेरै हुन्छ।
यो मैले भने नि सेन्ट र कलर आवश्यक अनुसार तपाईँलाई जति राख्नु मन लाग्छ त्यति राख्ने हो है। किन भन्दा यो हातले छुनुमा हुन त जानु त जान्छ सर, बिस्तारै जान्छ, कपडा पनि लाग्दैन, केही नि हुन्न, तर बिस्तारै जान्छ। यो त कपडामा लाग्दैन नि त, कपडा धुने हो नि त। मैले यही प्रयोग गरेको छु घरमा, यही साबुन छ ग्यालेनमा, एक ग्यालेन लान्छु, 5 लिटर लान्छु। अनि महिना कति जान्छ तल कोठामा भनेर दिन्छु, धारा चरा सफा गर, टोयलेट सोलेट सफा गर भनेर दिन्छु। टोयलेट पनि सफा हुन्छ, कति राम्रो भइसक्यो। भाँडा धुन पनि काम लाग्छ। एक वर्ष युज गर्नु भरेबाट।
त्यो रियाक्सन भयो भने डेन्जर गनाउने रहेछ कि। रियाक्सन भएपछि गनाउँदो रहेछ कि म्याम एकदम।
एकैछिन अनि भ्याइयो।
राग आउँदो रहेछ कि खुर्सानी पोले जस्तो।
सेन्ट हालेको है, सेन्ट हाले छैन नि, त्यहाँ हाल्ने नि, यो मिसाइसि हाल्ने सेन्ट। कलर पनि अब यसमै
झोल साबुन चाहिँ बनाउनु मनै लागेन मलाई त, एकदम रियाक्सन धेरै। कस्तो राग आएछ कस्तो। अघि त यहाँ तुरुरै सिकाइन आएको मेरो त, कस्तो डेन्जर राग आएको। साथीहरू, आजको हाम्रो लिक्विड साबुन बनाउने, झोल साबुन बनाउने क्लास चाहिँ सकिएको छ है। आजको हाम्रो 2 लटको 50 लिटर साबुन चाहिँ बनेर यहाँ रेडी छ साथीहरू है। यो बनाएको चाहिँ साथीहरू केमिकलहरू हालेको चाहिँ मलाई भिडियो बनाउनै सकेन कि, यसको यो केमिकलहरूले चाहिँ एकदम डेन्जर राग आउँदो रहेछ, घाँटी पोलेर साथीहरू यस्तो गाह्रो भएछ मलाई, रुगा नै लाग्दो रहेछ है। त्यही भएर यो केमिकलहरू मिसाएको चाहिँ मैले बनाएको छैन है, त्यहाँ आमाहरूले घोलेको चाहिँ बनाएको छु है। यही हो साथीहरू आजको चाहिँ, आजसित 3 दिन।